सिस्नु बोडी दालसँग पकाएको ढिँडो, कागती, खोर्सानी भइहाल्यो टक्कै, पानी सानी लिएर रेडी। हा म बाहिर छु, उनीहरू भित्र पसेर। कस्तो मम्मीहरूको याद आउँछ मलाई। निलो आकाश, त्यहीमाथि हाम्रो घरबाट यस्तो बग्दिएको कोसी टक्कै देखिने, अनि होचो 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 डाँडाहरू, क्या दामी क्या साथीहरू, क्या दामी। अनि म चाहिँ यो भ्यू हेरेर बयान गरेर थाक्दै थाक्दिनँ। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ दिउँसो हो क्या, दिउँसो मैले भिडियो सुरु गरेँ। बिहान चाहिँ म यताउति घरै बसेँ, काम केही गरेँ, चारो सारो पकाएँ होइन। अनि दिउँसो यसो धान सुकाइरहेछौँ, धानको बिस्कुन तपाईँहरू देख्न सक्नुहुन्छ। अनि घाम तर यताबाट अब यो डाँडाले छेल्छ क्या हाम्रो चाहिँ घाम जहिले अब छेलिसक्न आँट्यो, कति बज्यो भने 3 बज्न लागेछ। अनि कुखुराहरूले धान छरेर सब अनि बसेर म चाहिँ खानासाना पकिसकेँ, 3 बज्न आँटिसक्यो क्या। मेरो चाहिँ घर बस्दा यस्तै मेरो खानुको टुङ्गो हुन्न, मलाई जतिखेर मन लाग्यो त्यतिखेर खान्छु यो कुखुराहरूले। अनि मैले चाहिँ आज सिस्नु टिपेर ल्याएको थिएँ नि त बिहान, अनि सिस्नुको तिहुन खानु पऱ्यो भनेर सिस्नु टिपिल्याएँ। अनि बोडी उक्काएँ, बोडी टिपेर ल्याएँ। अनि बोडी उक्काएर टक्कसँग हिजो टिपेर ल्याएको बोडी हो, उक्काएर टक्कसँग दाल सिस्नुसँग हालेर यस्तो मिठो हुन्छ नि त साथीहरू। त्यही भएर मैले त्यो खाने प्लान गरेँ। अनि बिहान अलिक खाजा धेरै नै खाएको थिएँ, त्यति खानु मन लागेन मलाई, खानु मन लागेन भने खाना क्या साथीहरू, जतिखेर खानु मन लाग्यो त्यतिखेर पकाएर खान्छु क्या साथीहरू होइन। अहिले खानु मन लागेको छ अनि मैले पकाइसकेको छु, खाना मात्रै बाँकी छ साथीहरू। अब म चाहिँ खान्छु है त, हेर्दै गर्नु होला। म बाहिर बसेर खान्छु, मलाई भित्र धुवाँ भइरहेछ। सिस्नु बोडी दालसँग पकाएको ढिँडो, कागती, खोर्सानी भइहाल्यो टक्कै, पानी सानी लिएर रेडी। अब म बसेर खाने हो साथीहरू। अमिलो कागती टक्कैसँग आम्बो। हा म बाहिर छु, उनीहरू भित्र पसेर। हा अब बिहान खाजा खाएको, दिउँसोको खाना यस बेला खाइएको छ 3 बजीतिर। अब यतिकै बेलुका पनि खानु पर्दैन साथीहरू। मेरो चाहिँ खानेको टुङ्गै यस्तै हो क्या साथीहरू, जतिखेर खानु मन लाग्यो त्यतिखेर खानु, खानु मन लाग्यो भने फेरि दिनमा 2-3 चोटि पनि पकाएर खान्छु, मन लागेन भने यतिकै पनि बसिदिन्छु, कहिले दिनमा एक छाक मात्रै खाएर पनि बस्छु, यस्तै हो। तातो तातो छ।
सोथर काट्नु जानुपर्ने साथीहरू, सुँगुरलाई सोथर छैन। कति मिठो भएको हो गाँठे, यस्तो मिठो त कहिले पनि भएको थिएन। हामीले पहिल्यैदेखि नै खाएको चाहिँ कस्तो भन्छ साथीहरू, यस्तै हो क्या। अनि बोडी दालको सिजन हुन्छ होइन, बोडी अब कतिपय त सिस्नुमा त कसैले पनि दाल मिसाएर खानुहुन्न नि त, तर हाम्रोमा चाहिँ चलन छ त्यस्तो। अनि यसरी बोडी दाल पाक्छ टक्कै, अनि सिस्नुको डुक्कु डुक्कु हुन्छ आजभोलि चाहिँ फेरि एकदम त्यो उसको फुल टिपेको ठाउँमा डुकु पलाएको हुन्छ नि त, अनि डुक्कु डुकुले टक्कै दालमा हाल्नु। अझै मैले त उयो हालिनँ, पिँडालु हाल्यो। आम्बो साथीहरू, म चाहिँ साथीहरू ढिँडो सिँडो खाएर पनि मेरो बानी चाहिँ यस्तो छ क्या, ढिँडो सिँडो भात सात मेरो बोलीको थेगो चाहिँ त्यस्तै छ साथीहरू होइन। ढिँडो सिस्नु खाएँ अनि टक्कै बारीतिर आएको छु सुँगुरलाई सोतर काट्नलाई। दालबारीमा आएको, दाल पनि अब त लगभग लगभग पाक्न लागिसकेको छ, त्यो त्यता काट्नुपर्ने छ सुँगुरको लागि सोतर साथीहरू। सरी, खाना बित्तिकै आएको यस्तो हो, एकछिन बसेर काट्ने हो। फेरि अटस मटस भइरहेछ, कसैको पनि केही खाइदिएको छैन, एकछिन बस्ने साथीहरू। खुवाइ पनि मरदै हो। अनि मौसम चाहिँ मौसम भन्दाखेरि यस्तो रमाइलो छ क्या साथीहरू। आजभोलि मलाई मनपर्ने मौसम भनेकै आजभोलिकै हो क्या साथीहरू। यो हरियाली हुन्छ सबै, भर्खर भर्खर पानी परेको हो नि त अस्तिसम्म, अनि हरियाली सुकिहालेको छैन, सब हरियाली हुन्छ, निलो आकाश, त्यही माथि हाम्रो घरबाट यस्तो बग्दिएको कोसी टक्कै देखिने, अनि होचो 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 डाँडाहरू, क्या दामी क्या साथीहरू, क्या दामी। अनि म चाहिँ यो भ्यू हेरेर बयान गरेर थाक्दै थाक्दिनँ, कति यसले चाहिँ त्यस्तो भनिरहेको छ होला यसको भिडियोमा चाहिँ भनेर भन्नुहुन्छ होला क्या। मलाई त्यस्तै लाग्छ क्या साथीहरू, त्यस्तै भन्नु मन लाग्छ क्या। आम्बो हेर्नु त टक्कैसँग, अनि यसरी भ्यू, त्यस्तो भ्यू हेर्दै बस्ने क्या आनन्द, हावा शीतल। आज सबैभन्दा मलाई मनपर्ने मौसम भनेको यो असोज कार्तिक हो। फेरि मङ्सिरदेखि त धोमिनु थाल्छ, तुवालो लगाएर जाडो भएर होइन। अहिले चाहिँ त्यस्तो गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन, अनि एकदम मौसम पनि क्लिन हुन्छ क्या, यस्तो दामी हुन्छ साथीहरू। अनि त्यही हो, खुब मनपर्छ, मनपर्ने मौसम भनेको आजभोलि नै हो।
मलाई मात्रै होइन सबैलाई मनपर्छ होला सायद यो मौसम चाहिँ। मैले चाहिँ सोतर पनि भारी लगाइसकेँ, देख्न सक्नुहुन्छ। मास चाहिँ सबै मारेँ क्या मैले, भुइँ सबै दाल मारेँ मैले साथीहरू, मारेँ। के गर्नु हौ, ढङ्ग नभएपछि दाल पनि पोहोर जतिको फलेन। है बोट मात्रै छ, है बोट मात्रै साथीहरू, बोट मात्रै, ए अलिअलि मात्रै छ कोसा। मेरो चाहिँ यता सबै मृगले खाएर हेर्नु न, पात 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 सबै मृगले खाएर कामै लागेन। गोडेको साथीहरू सबै घारी। ओ my God, रात परिसक्यो साथीहरू, रात पऱ्यो, कस्तो बेलुका हुँदै गयो, कस्तो कस्तो लाग्छ। मम्मीहरूको याद आउँछ, माइतको याद आउँछ। कसलाई त्यस्तो हुन्छ साथीहरू भनिदिनु न प्लिज। कस्तो विरक्त लाग्छ नि साथीहरू मलाई त। बिहे गरेको यत्रो 8-9 वर्ष भइसक्यो होइन, कस्तो माइत जानु मन लाग्ने, मम्बुवाहरूको याद आउने, घरको याद, माइतको याद आउने, त्यस्तो हुन्छ क्या साथीहरू। अनि अरूलाई हुन्छ कि हुँदैन होला यस्तो सोध्छु क्या म चाहिँ। अनि कस्तो यस्तो झन् बेलुका भयो, यस्तो मौसम देख्दाखेरि त झन् कस्तो मम्मीहरूको याद आउँछ मलाई। के गर्नु साथीहरू, त्यस्तै हो। सबै मृगले खाएर। साथीहरू अब चाहिँ म घर जान लागेको, घरमा पनि काम छ, तर अस्ति जस्तो चाहिँ काम छैन, किनभने अस्ति जतिको धेरै चारो खोज्न पर्दैन, अलिअलि चारो खोज्यो। ल बोक्नै सक्दिनँ त, हेत्तेरिका यति यति सोथेर बोक्न पनि नसक्ने म त। होसिया लाग्यो कि लागेन थाहै छैन। खानुको भारी, खानुको भारी, ए कपाल कहाँ तान्ने हो, खानुको भारी यति पनि बोक्न सकिन्न। मासबारी सबै टेकेर मारेँ मैले, ढङ्ग न ढङ्ग यस्तै हुन्छ त, सबै टेकेर मारेँ साथीहरू मासबारी। घाम चाहिँ डुब्न लागिसकेको छ, त्यहाँ पुगिसकेको छ। विरक्त लाग्दियो मलाई, बेलुका हुन्छ। अनि यस्तो मौसममा चाहिँ कस्तो मलाई चाहिँ खै त साथीहरू, अब म घर जान्छु, सुम्पीलाई सोतर लाउँछु, अनि अरू त के र त्यस्तै हो, काम छैन आजभोलि त त्यति धेरै। अब अलिक दिन पछाडि दालहरू खेल्ने, कोदोहरू टिप्ने काम हुँदाखेरि चाहिँ अलिक बिजी भइन्छ, अहिले त काम छैन। त्यही हो साथीहरू, साथीहरू मैले चाहिँ सुँगुरलाई नि सत्तर लगाइसकेँ। अनि अब चारो दिने अनि घर जाने, हात खुट्टा धुने अनि टक्कै सुत्ने पो साथीहरू। त्यही हो। अमिलो चाहिँ एउटा दुईवटा तिनवटा रहेछ, पहेँलो भइसक्यो, झरिसक्यो। बेलुकाको मौसम चाहिँ यस्तो छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। घाम उहाँ पुगिसक्यो। अनि यस्तै हो साथीहरू। अनि मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि यो गाउँले चेलीलाई माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। योभन्दा अगाडि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।